इतिहासमा विभिन्न पर्वहरु भन्नाले यहाँ विभिन्न घटनाहरूलाई भन्न खोजिएको हो। नेपालको इतिहासमा निकै चर्चित पाँचवटा पर्वहरूलाई लिएर मैले यहाँ उपस्थित भएको छु। कोत पर्व, भण्डारखाल पर्व, औलौ पर्व, 38 सालको पर्व र 42 सालको पर्व गरेर पाँचवटा पर्वहरू जुन चाहिँ राणा शासन अथवा राणाहरूको उदय र राणाहरूमा भएको विभिन्न घटनाहरूलाई यसले इङ्गित गर्दछ र त्यो सम्बन्धी प्रश्न पनि लोकसेवामा बारम्बार सोध्ने गरेको छ। अब सुरुमा जाउँ कोत पर्व। कोत पर्व के हो त भन्ने कुरा अब म तपाईहरुलाई सरस्वती भन्न गइरहेको छु। कोत पर्व गगन सिंहको हत्याको कारण विक्रम सम्वत 1903 भाद्र 31 गते गगन सिंहको हत्या भयो। गगन सिंह राज्यलक्ष्मीको सबैभन्दा निकटको व्यक्तिको रूपमा मानिन्थे। त्यतिखेर राजा राजेन्द्र थिए र उनको रानी महारानी राज्यलक्ष्मी हुनुहुन्थ्यो र उहाँको निकटको व्यक्तिको रूपमा गगन सिंह हुनुहुन्थ्यो। गगन सिंहको 1903 भाद्र 31 मा जब हत्या भयो, हत्या भइसकेपछि राज्यलक्ष्मीको आफ्नो निकटको मान्छे हत्या भइसकेपछि राज्यलक्ष्मीले त्यो घटना पत्ता लगाउने र दोषीलाई कारबाही गर्ने भन्ने संकल्पका साथ उहाँले कोत भन्ने ठाउँमा के गर्नुभयो, एउटा भेला राख्नुभयो। भेलामा विभिन्न व्यक्तिहरू भेला भए। त्यहाँका हत्या गर्ने सम्भावित व्यक्तिहरूलाई पनि त्यहाँ बोलाइयो र त्यहाँ राज्यलक्ष्मीले हत्यारा पत्ता लगाउनको लागि विभिन्न सोधपुछहरू गर्ने काम गर्नुभयो। त्यसपछि त्यहाँ भनावनको स्थिति सिर्जना भयो। यो कुरा पहिले जङ्गबहादुर राणाले के गर्नुभएको थियो, योजना बनाउनु भएको थियो। गगन सिंहको हत्या भइसकेपछि राज्यलक्ष्मीले त्यसको बारेमा सोधपुछ गर्ने र त्यो अवस्थामा विवादको सिर्जना गर्ने भनेर जङ्गबहादुर राणाले योजनाबद्ध ढङ्गबाट भनावनको सिर्जना गर्ने वातावरण सिर्जना गरियो र त्यहाँ भनावनको स्थिति भइसकेपछि जङ्गबहादुर राणाका पक्षहरूकाले अब आफ्ना विरोधी मानिएका, जङ्गबहादुर राणाका विरोधी मानिएका, रानीका निकटका मानिएका र आफूलाई अब चाहिँ दरिलो रूपमा उभ्याउनको लागि आफूलाई जसले अप्ठ्यारो पार्छ तिनीहरूलाई छानी छानी हत्या गर्ने काम गरियो। यो सुरुमा अभिमान सिंह बस्नेतको त्यहाँ हत्या भयो। त्यतिखेर चाहिँ प्रधानमन्त्री फतेजङ शाह हुनुहुन्थ्यो, चौतारिया फतेजङ शाह हुनुहुन्थ्यो कोत पर्व हुँदाखेरि घटनाको। र यस घटनापछि 104 वर्षे राणाहरूको शासनको उदय कोत पर्वपछि भयो। अब यसबाट सोध्न सक्ने प्रश्नहरू पनि यो घटना त तपाईँले जानिहाल्नुभयो। अब तपाईँले बुझ्नुपर्ने गगन सिंहको हत्याको कारणले यो घटनाको के अरे पर्व घटेको थियो। राज्यलक्ष्मी कोत पर्वकी आमा भनेर पनि चिनिन्छ, किनकि कोत पर्व घट्नुको मुख्य कारण भनेको राज्यलक्ष्मीले कोतमा मान्छे जम्मा गरेर भनावनको स्थिति सिर्जना भइसकेपछि यो घटना भएको थियो। यहाँ थुप्रै व्यक्तिहरूको हत्या गरिएको थियो। रानी राज्यलक्ष्मी हुनुहुन्थ्यो र कोत पर्वकी आमाको रूपमा रहनु भएको छ। र अभिमान सिंह बस्नेत धेरै पटक सोधेको, सुरुमा मारिने व्यक्ति, सुरुमा काटिने व्यक्ति भनेर सोधिरहेको छ अभिमान सिंह बस्नेत। कोत पर्व हुँदाखेरि को प्रधानमन्त्री भनेर सोध्छ, फतेजङ शाह प्रधानमन्त्री हुनुहुन्थ्यो। र यसपछि नै जङ्गबहादुर राणाले 104 वर्षको राणा शासनको सुरुवात गर्नुभएको थियो, तर औपचारिक रूपमा उहाँलाई प्रधानमन्त्री घोषणा गरिएको थिएन। अब यो घटनापछि जङ्गबहादुर राणा चाहिँ शक्तिशाली हुनुभयो। अब जङ्गबहादुर राणा शक्तिशाली भइसकेपछि अब यो कुरा राज्यलक्ष्मीलाई पचेन, अथवा जङ्गबहादुर राणालाई उनले साथमा लिएर आफ्ना निकटकोलाई राजा बनाउन चाहन्थिन्, तर जङ्गबहादुर राणाले त्यो नगरिकन उनले सोचेको भन्दा फरक व्यक्तिलाई राजा बनाउन खोजिसकेपछि फेरि राज्यलक्ष्मीले जङ्गबहादुर राणालाई मार्ने योजना बनाइन्। अब सुरु गरेँ मैले भण्डारखाल पर्व। अब के गरिन् भने रानीले भण्डारखाल बगैँचामा ठुलो भोजको आयोजना गरिन्। भोजको आयोजना गरिसकेपछि उनको योजना के थियो भने त्यो भोजमा जङ्गबहादुर राणालाई बोलाउने र जङ्गबहादुर राणालाई विष खुवाएर त्यो भोजमा विष खुवाएर मार्ने भन्ने योजना थियो। तर यो घटनाको पहिले जानकारी जङ्गबहादुर राणाले प्राप्त गरे र यो घटनाको जानकारी प्राप्त गरिसकेपछि उनले योजनाबद्ध ढङ्गबाट भण्डारखालमा पुगे र आफ्ना दुश्मन रहेकाहरूलाई फेरि त्यहाँ के गरे, काट्ने काम गरे, मार्ने काम गरे, हत्या गर्ने काम गरे। अब यसमा सुरुमा मारिने व्यक्ति सोधेको हुन्छ, अभिमान सिंह बस्नेत कोत पर्वमा मारिने पहिलो व्यक्ति हुन् भने उनैको छोरा वीरध्वज बस्नेत के हुन् त?
भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति हुन्। अब यो घटना गइसकेपछि अब जङ्गबहादुर राणा झन शक्तिशाली भए र राज्यलक्ष्मीलाई निर्वासनमा पठाए। उनी भारततिर लागिन्, नेपाल बस्न नपाउने गरी निर्वासनमा पठाइयो। उनी आधिकारिक रूपमा जङ्गबहादुर राणा प्रधानमन्त्री भए र राज्यलक्ष्मी सँगसँगै पछि लाएर राजा राजेन्द्र पनि भारततिरै गए। यो घटनालाई हामी भण्डारखाल पर्व भन्छौँ, भण्डारखाल बगैँचामा भएको घटना। र यो घटनामा करिब 40 जना जति मान्छे मारिएका थिए र धेरै संख्यामा बस्नेतहरूको हत्या भएको कारणले गर्दा यो पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। सोधेको छ बस्नेत पर्व, भण्डारखाल पर्वलाई अर्को बस्नेत पर्वको रूपमा पनि चिनिन्छ। यो घटनापछि राज्यलक्ष्मी र राजेन्द्र भारततिर निर्वासन जीवनमा गए। अब यो लगत्तै फेरि जाउँ, यो चाहिँ 1903 कार्तिक 12 मा घटेको घटना थियो। यो कोत पर्व यो 1903 असोज 2 गते, 31 गते त हत्या भएको, असोज 2 गते भएको घटना हो। मैले यहाँ नटिपे पनि असोज 2 गतेलाई सम्झिनु होला। अब जाउँ अलौ पर्व। जब राजेन्द्र र राज्यलक्ष्मी भारतमा गएर निर्वासन जीवन बिताइरहनु भएको थियो र जङ्गबहादुर राणा चाहिँ नेपालमा प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो र अब भारतमा भएका राजालाई आफ्ना नजिकका फेरि भारदारहरूले के कुरामा उकासे भने राजा जस्तो मान्छे यसो निर्वासन जीवनमा बस्ने होइन, जङ्गबहादुर राणालाई मारेर तपाईँले आफ्नो जुन सत्ता छ त्यो लिनुपर्छ भन्नेतर्फ लागियो। अनि त्यही कुराले गर्दा के अरे राजा राजेन्द्रले अहिलेको पर्साको अलौ भन्ने ठाउँमा, अहिलेको जिल्ला पर्सा पर्छ जुन, त्यसमा आएर एउटा सैनिक टुकडी के गरे जम्मा पारे र जङ्गबहादुर राणालाई मार्नको लागि उनले आफ्ना नजिकका व्यक्तिहरूलाई सेनाको रूपमा जम्मा पारे र 1904 साउनतिर यो घटना घटेको थियो। यो अलौ पर्व। यो घटना कस्तो थियो भने यो सब चाहिँ राजा राजेन्द्रले सेनाहरू जम्मा पारे, यो जङ्गबहादुर राणालाई फेरि यो घटनाको बारेमा थाहा भयो र जङ्गबहादुर राणाले आफ्ना भाइको नेतृत्वमा के गरे, त्यहाँ त्यो सेनासँग लड्न पठाए। उनको भाइ बमबहादुर र कनक सिंहको नेतृत्वमा गएको सेनाले गुरुप्रसाद शाह, जुन चाहिँ अलौ पर्वको राजा राजेन्द्रतर्फको सेनाको नेतृत्व गर्ने गुरुप्रसाद शाहको नेतृत्वमा रहेको सेनालाई पराजित गर्यो र राजा राजेन्द्रलाई त्यहाँ जीवित नै छोपेर हनुमान ढोकामा लिएर गइयो र राजा राजेन्द्रलाई हनुमान ढोकामै बन्दी अवस्थामा राखियो र उनी बन्दी अवस्थामै लामो समयसम्म बसेर उनको त्यही हनुमान ढोकामै मृत्यु भयो। र राजा राजेन्द्र आफ्नो पनाती राजा हुँदासम्म जीवित रहेर हनुमान ढोकामा थुनिएका राजा हुन्। जङ्गबहादुर राणाले उनलाई हनुमान ढोकामा बन्दी बनाएर राखेका थिए। यो घटनालाई हामी भन्छौँ अलौ पर्व। अलौ पर्व जङ्गबहादुर राणाको सेनाले राजा राजेन्द्रको सेनालाई पराजित गरेको घटना जुन छ त्यसलाई हामी के भन्छौँ अलौ पर्व। 1904 मा सराउनतिर भएको गुरुप्रसाद शाह राजा राजेन्द्रतिरको नेतृत्वकर्ता, त्यसपछि बमबहादुर राणा र कनक सिंह जङ्गबहादुर फौजको नेतृत्वकर्ता राजा राजेन्द्रलाई हनुमान ढोकामा बन्दी बनाइएको, यी कुराहरू जिकेमा सोध्न सक्छ। अब म गएँ 38 सालको पर्वतर्फ। यी घटनाले के, यी घटनाहरू, यी तीनटा पर्व जुन छन् यसले जङ्गबहादुर राणालाई शक्तिशाली बनाउने काम गरेको थियो। जङ्गबहादुर राणालाई श्री तीनको रूपमा उभ्याउन को लागि यी घटनाहरू, तीनटा घटनाहरू रहेका थिए। अब राणा जङ्गबहादुर राणाको त उदय भयो। जङ्गबहादुर राणाले एकनेट प्रथाको सुरुवात गरेका थिए। नेपालमा एकनेट प्रथा राजाहरूमा चाहिँ देखिएको थिएन, तर राणाहरूमा एकनेट प्रथा थियो। एकनेट प्रथा भनेको कस्तो भने अब बाउ राजा भएन छोराको चान्स आउने, जुन चाहिँ शाहहरूमा त्यस्तो खालको रोल क्रम थियो। तर राणाहरूमा के थियो भने दाइको मृत्यु भइसकेपछि भाइहरूमा जाने, बल्ल भाइहरूको सिद्धिसकेपछि छोराहरूमा जाने प्रथा थियो। त्यसलाई एकनेट प्रथा भनिन्थ्यो। उनीहरूले त्यस्तो रुल बनाएका थिए जङ्गबहादुर राणाले, किनभने राजाहरूमा खालि छोराहरूमा विवाद देखिने, अनि त्यसपछि विभिन्न हत्याहरू हुने, विभिन्न कुराहरू देखिसकेपछि उनले एकनेट प्रथाको सुरुवात गरेका थिए। जङ्गबहादुर राणाको छोरा चाहिँ श्री तीन नभइकन जङ्गबहादुर राणाको भाइ चाहिँ के हुने, श्री तीन हुने, यसरी अनि भाइहरू सिद्धेसी बल्ल छोराहरूमा जाने भनेर प्रथा चलाएका थिए। त्यसपछि जङ्गबहादुर राणाको मृत्युपछि 1933 मा जब जङ्गबहादुर राणाको मृत्यु भयो, मृत्यु भइसकेपछि उनको भाइ चाहिँ आइपुगे, रणोदीप सिंह नेपालको श्री तीन हुन आइपुगे। अब यो घटना आइसकेपछि अब यहाँ फेरि राणाहरूमा भित्र पनि किचलो थियो।
विभिन्न झैझगडाहरू देखिन्थ्यो। अब यही झगडाहरू अथवा तिनीहरूभित्र भएको घटनाक्रमहरूलाई हामीले 38 सालको पर्व र 42 सालको पर्वको रूपमा हेर्छौँ। अब 38 सालको पर्वतिर जाउँ। यो चाहिँ जब शाह वंशबाट शक्ति राणाहरूमा पुग्यो, राणाहरूमा पुगिसकेपछि तैलोक्यका भाइ त्यतिखेर युवराज तैलोक्य हुनुहुन्थ्यो, युवराज तैलोक्यको रूपमा हामी चिन्छौँ। उहाँका भाइ नरेन्द्र विक्रम शाहले रणदीप सिंह त्यतिखेर श्री तीनको रूपमा हुन्थ्यो, उहाँ लगायत धीर शमशेर लगायतका जुन चाहिँ वरिष्ठ राणाहरू थिए तिनीहरूको हत्या गर्ने योजना 1938 सालमा बनाउनु भयो। त्यतिखेर तैलोक्यका भाइ नरेन्द्रले त्यस्तो योजना बनाए 1938मा। हत्या गर्ने योजना बनाएपछि उनीहरूलाई थाहा भयो, हत्या गर्ने योजना थाहा भइसकेपछि त्यतिखेर तैलोक्यका भाइ नरेन्द्रलाई के गरियो, भारतमा निर्वासनमा पठाइयो, देश निकाला गर्ने काम गरियो है। अनि त्यसमा 21 जनालाई मृत्युदण्ड दिने काम गरिएको थियो। यो घटनामा संलग्न भएका व्यक्तिहरू 21 जनालाई मृत्युदण्ड दिएको थियो। र त्यतिखेर के गरिन्थेन भने ब्राह्मणहरूलाई मृत्युदण्ड दिइन्थेन, ब्राह्मणहरूको चारपाटा मुडेर चाहिँ पठाउने चलन थियो। त्यो बेलामा सुब्बा टङ्कप्रसाद लगायतका व्यक्तिहरूलाई जुन ब्राह्मणहरू थिए तिनीहरूको 10 जनालाई चारपाटा मुडेर डाँडो कटाउने भन्ने चलन थियो। ब्राह्मणहरूलाई मृत्युदण्ड दिइँदैन थियो। 21 जनालाई मृत्युदण्ड दियो, 10 जनालाई चारपाटा मुडेर पठाउने काम गरियो। यही घटनालाई हामी 38 सालमा घटेको घटना 1938 को 38 सालको पर्वको रूपमा चिन्छौँ। यो घटना शाह वंशले आफ्नो शक्ति फेरि लिनको लागि गरेको घटनाको रूपमा लिन्छौँ। र यतिखेर रणदीप सिंह के हुनुहुन्थ्यो, नेपालको श्री तीन हुनुहुन्थ्यो। अब जाउँ 42 सालको पर्वतर्फ। 38 सालपछि 42 साल रणदीप सिंह नै त्यतिखेर के थिए, श्री तीन थिए। अब धीर शमशेर, हामी सुन्छौँ धीर शमशेर जङ्गबहादुर राणाका कान्छा भाइ। अब कान्छा भाइका ती धीर शमशेरका 17वटा छोराहरू थिए, 17 भाइ छोरा थिए। तर उनीहरूको रोल क्रम हेर्दै जाँदाखेरि एक नेट प्रथाले के भन्थ्यो, जङ्गबहादुर राणाको जेठो छोरा हुँदै हुँदै जाँदाखेरि धीर शमशेरका छोराहरूमा त्यो सत्ता पुग्नलाई निकै ढिलो हुने अवस्था थियो। अब यो सोचिसकेपछि धीर शमशेरका छोराहरू वीर शमशेर लगायत देव शमशेर लगायतका जुन 17 भाइ छोराहरू थिए तिनीहरूले आफ्नो काका रणदीप सिंहलाई मारेर अनि आफूहरू श्री तीन हुने योजना बनाए। त्यही घटना चाहिँ 1942 सालको पर्वसँग सम्बन्धित छ। 1942मा घटेको घटना जे चाहिँ धीर शमशेरका छोराहरूले आफ्नै काका रणदीप सिंहलाई हत्या गरेको जुन घटना छ, यो घटनालाई 42 सालको घटना भनिन्छ, 42 सालको पर्व भनिन्छ। अझ यो घटना घटिसकेपछि के गरियो भने उल्टो चाहिँ जङ्गबहादुर राणाको छोरालाई दोष लगाइयो, होइन यो काकालाई मार्ने काम जङ्गबहादुर राणाको छोराले गरेको भनेर दोष लगाइयो र जङ्गबहादुर राणाको छोरालाई पनि मार्ने काम गरियो, उसको पनि हत्या गरियो। र अब धीर शमशेरका छोराहरूले अब के गरे त श्री तीनको उपाधि प्राप्त गरे। वीर शमशेर सबभन्दा पहिला त्यो धीर शमशेरका जेठा छोरा वीर शमशेर नेपालको राणाकालीन शासनमा आइपुगे। वीर शमशेर लगायतका यिनका 5 भाइ छोराहरू, 17वटा छोराहरूमध्ये 5 भाइ छोराहरूले के गरेका छन् त नेपालमा श्री तीनको रूपमा शासन सञ्चालन गरेका छन्। यो घटनालाई हामी 42 सालको पर्व भन्छौँ। 42 सालको पर्व यो भयो। मैले तपाईँहरूलाई यी विविध कुराहरू, इतिहास सम्बन्धी विविध कुराहरूको जानकारी गराएँ। तपाईँलाई हाम्रा श्रृङ्खलाहरू कस्ता लागिरहेका छन्, यहाँभन्दा अगाडिका श्रृङ्खलाहरू हेर्नुभएको छैन भने हेर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्, समयमा तपाईँले भिडियोको जानकारी प्राप्त गर्नुहुनेछ। लगभग हामी प्रत्येक दिन 7 बजे अनलाइन क्लास मार्फत तपाईँहरूसम्म जोडिँदै पनि आएका छौँ। हाम्रा अनलाइन क्लासहरू लिन सक्नुहुनेछ, प्रत्यक्ष रूपमा लाइभ क्लासहरू पनि सञ्चालन हुनेछन्। त्यसमा तपाईँले प्रत्यक्ष सहभागी भएर क्वेसनहरू राख्न पनि सक्नुहुनेछ। हाम्रा PDF note पनि लिनुहोस्। तपाईँहरूलाई हामी निरन्तर रूपमा लोकसेवा पढ्नको लागि सहयोग गरिरहेका छौँ। आजको श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। अर्को श्रृङ्खला भेटौँला। हस्, नमस्कार।